समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
कौमाती कलाई गुर्सिनीको फमनमा परे पनि फिकर छैन मलाई। धोध्यानी धोका यस्तो दुरिनी गुर्सिनीको त कति गरे नारायण।
बहुचर्चित तर लोपोन्मुख ठाडो भाकाका एकमात्र मूर्धन्य व्यक्तित्व भेडीखर्के साइला अर्थात् दिर्घराज अधिकारीको दुःखद निधन भएको छ। ठाडो भाका सम्राट शिरोमणि ८४ वर्षीय गायक भेडीखर्के साइला एक महिना यता बिरामी परेका थिए। उनको आज सोमबार साँझ ५ बजेतिर निधन भएको ठाडो भाका लोककला प्रतिष्ठानका सचिव कृष्ण आलेले जानकारी दिए। लमजुङमा उपचार हुन नसकेपछि एक साता अघि उनलाई काठमाडौँस्थित वीर अस्पताल लगेर उपचार गराई पुन लमजुङ फर्काइएको थियो। सुन्दर बजारस्थित जेठी छोरी र ज्वाइँको घरमा उनको निधन भएको हो। स्वर्गीय भेडीखर्केले आइतबार साँझदेखि पानी समेत खान छाडेका थिए। घरायसी आर्थिक समस्याले गर्दा राम्रो उपचार पाउन सकेनन्। उनको उपचारका लागि परिवार साथै ठाडो भाका लोककला प्रतिष्ठानले सरकारसँग माग गरे पनि कुनै पनि निकायले वास्ता नगरेको प्रतिष्ठानका अध्यक्ष नवराज पहाडीले बताए। उनले भने, गण्डकी अञ्चलमै चर्चित रहेको ठाडो भाकाको एकमात्र अभियन्ता भेडीखर्केले संसार छोडेर जानुभयो। उहाँ हाम्रो सामु रहनु भएन। उनले भने, उहाँको निधनले राष्ट्र र लोककलाको क्षेत्रमा अपूरणीय क्षति पुगेको छ। भेडीखर्केका एक छोरा र तीन छोरी छन्। घरमा छोरा भए पनि छोराले वास्ता नगर्ने गरेको स्थानीयको भनाइ छ। भेडीखर्केका ज्वाइँ शमशेर लौडारीका अनुसार एक सातादेखि उनले खाना खाएका थिएनन्। पानी पनि दिनमा मुस्किलले एक कप खाने गरेको बताए। लमजुङको तत्कालीन सिन्दुरे गाविस वडा नम्बर ७ तुर्लुङकोटमा विक्रम सम्वत १९९० भदौ ३१ गते बाबु बलभद्र अधिकारी र आमा नन्दकुमारीको कोखबाट जन्मिएका अधिकारीले ९ वर्षको उमेरदेखि अहिलेको ८४ वर्षको उमेरसम्म ठाडो भाका गाउँदै आएका थिए। उनका दर्जन बढी गीतहरू रेकर्ड भएका छन्। पहिले देवबहादुर दुरा र पञ्चै सुब्बा गुरुङले यस भाका प्रचलनमा ल्याए पनि देश विदेश फैलाउने काम भेडीखर्के साइलाले गरेका हुन्। २० वर्ष अघिसम्म भक्तिमाया दुरासँग विभिन्न कार्यक्रममा ठाडो भाकामा रातदिन छर्लङ्गै हुने गरी गाउने उहाँले सबै सहयात्रीलाई गुमाएपछि पछिल्लो समय बन्दीपुरकी उत्तम गुरुङसँग ठाडो भाका गीत गाउँदै आएका थिए। स्वर्गीय भेडीखर्के ब्राह्मण समाजमा छोरा मान्छेले गीत गाउनुहुन्न भन्ने प्रचलन तोड्दै बुवाको आँखा कान छलेर ९ वर्षको उमेरदेखि ठाडो भाका गाउँदै हिँडेका थिए। उनको पार्थिव शरीरलाई भोलि मात्रै अन्त्येष्टि गर्ने बताइएको छ।
विभिन्न कला संस्कृतिले भरिपूर्ण यस क्षेत्रमा मनाइने विभिन्न लोक सङ्गीतहरूमध्ये ठाडो भाका पनि एक प्रमुख संस्कृति हो। आजभन्दा करिब 8 दशक अगाडिबाट लमजुङका देवबहादुर दुरा र पञ्च सुब्बा गुरुङबाट सुरु भएको ठाडो भाकालाई हाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चल्दै आएको लोकदोहोरीको प्रतिरूप पनि मान्न सकिन्छ।
6 महिनासम्म किन सुतिरहेको रे यो कुम्भकर्ण। यसै माया गर यो कुम्भकर्ण। कौमाती कलाई रेवती रलाई सतयुगको धुलो चर्म कलियुगको सलाई अञ्जनीको पुत्र वीर हनुमानले लङ्का दिए जलाई।
यो परानी साउ जस्तो तिमीलाई पानी प्यासा उस्तै माया मलाई।
होइन, उहाँ आफै पछाडि पर्नुभयो त्यत्तिको व्यक्ति भन्ने कुरा आएको छ। खास गरी उहाँलाई तपाईँले कहिलेदेखि चिन्नुहुन्थ्यो र कस्तो स्वभावको मान्छे हुनुहुन्थ्यो उहाँ, त्यो विषयमा थोरै चर्चा गरिदिनुहोस् न।
उहाँ चाहिँ नि मैले आज समाचार सुन्ने बित्तिकै हामी नेपालीहरूको दसैँ आइराखेको समयमा सबैको घर घरमा खुसियाली छाउने बेलामा दाइको अचानक निधन हुँदा साँच्चै भन्दा एकदमै नरमाइलो लाग्यो। र भेडीखर्के साइला दाइलाई म झन्डै 17-18 वर्षको उमेरमा हामी दाई ओल्लो आँगनको पल्लो छेउमा आँगनको ओल्लो छेउमा बसेर हामी दुईटा खालमा बेग्ला बेग्लै खालमा हामी सँगै गाउँथ्यौँ। दाई चाहिँ एकदमै सरल मान्छे हो, तर उहाँ चाहिँ नि एकदमै परम्परा संस्कारमा हुर्केको मान्छे, कसैले पकाएको नखाने, आफै मात्रै पकाएर खाने त्यस्तो परम्पराको मान्छे हो। र पछि आएर उहाँ चाहिँ नि यो लोक कला संस्कृति यो ठाडो भाका गाउने क्रममा अब उहाँको स्वर देवबहादुर दुरापछिको सबभन्दा राम्रो स्वर ठाडो भाका भनेकै उहाँकै हो। र हामीले उहाँ पहिला आजभन्दा 10 वर्ष अगाडि बिरामी भएर आउँदाखेरि मणिपालमा त्यतिखेर म लमजुङ पोखरा सम्पर्क समितिको सभापति हुँदा हामीले पत्रकार सम्मेलन गऱ्यौँ र मणिपालमा हामीले उहाँलाई बिरामीको लागि सबैलाई आह्वान गऱ्यौँ। त्यो समयमा हामीले राज्यसँग पनि सहयोग मागेको थियौँ, तर त्यो सहयोग चाहिँ त्यतिखेर भएन। र पछि पछि हामी सबै क्षेत्रबाट दबाब आएपछि उहाँलाई राज्यले सम्मान गर्यो। ढिलै भए तापनि खुसी मान्नुपर्छ, आफ्नो राष्ट्र थियो र पो सम्मान गर्यो। राष्ट्र थियो र कुवेतमा लडाइँ हुँदा आफ्नो जहाज लगेर आफ्नो जनतालाई फर्काएर लिएर आयो। त्यही जस्तो दाइलाई चाहिँ ढिलो भए तापनि गएको सालमा सम्मान गरेको हुँदाखेरि हामी सबैले सम्मानित भएको अनुभव गरेका थिए। र अहिले
जस्तै यहाँले पनि यो ठाडो भाकासँग सम्बन्धित एल्बमहरू निकाल्नुहुन्छ, विभिन्न ठाउँमा जाँदा यी ठाडो भाकाहरू गाउने प्रस्तुत गर्ने गर्नुहुन्छ। आजको दिनमा ठाडो भाका कुन अवस्थामा छ? दिर्घराज अधिकारी बितेर जाँदा, भेडीखर्के साइलो बितेर जाँदाखेरि ठाडो भाका अब कुन स्थितिमा पुग्छ भन्ने अनुमान गर्न सकिएला?
ठाडो भाकालाई अब मेरो विचारमा अब नयाँ नयाँ भाइ बहिनीहरू अहिले फेसबुकमा व्यस्त हुन थालेपछि मान्छेले गीतहरू गाउन छोडे, रच्न छोडे। गाउँघरमा रहेका उहाँको दवालीहरू र हामी जस्तै अरू साथीहरू छन् गाउँघरमा गाउने थुप्रै, तर उहाँहरूले चाहिँ यसरी बाहिर कहिले पनि गएको छैन, उही आफ्नै गाउँघरमा गाइराखेको छ।
धन्यवाद। आराम हुनुहुन्छ?
र अहिले ठाडो भाका यो हामी लमजुङेको मात्र नभएर त्यो राष्ट्रकै नितान्त मिठो स्वरमा उरालेर गाउन पाउने, मनको कुरा राख्न पाउने भएको हुनाले मलाई जहाँसम्म लाग्छ अब ठाडो भाकालाई राज्यले पनि पहल गर्छ र सबै नेपालीहरूले यसलाई चाहिँ नि अनुसरण गरेर गाउँछ भन्ने मलाई आशा लागेको छ।
जस्तो उहाँले आफ्नै भतिज तीर्थराज अधिकारीलाई पनि खास गरी सिकाउन खोज्नु भएको थियो, तर अप्ठ्यारो भएकै कारण उहाँले चाहिँ त्यति राम्रोसँग चाहिँ सिक्न सक्नु भएन, आफ्नो चाहिँ चेला उत्पादन राम्रोसँग गर्न सक्नु भएन भनेर विश्लेषणहरू गरिन्छ। उहाँको अभावमा ठाडो भाका कहीँ अलपत्र हुने या भेडीखर्केसँगै जाने स्थिति रहँदैन होला, होइन?
अहिले चाहिँ मेरो विचारमा भेडीखर्के दाई म भन्दा नयाँ जवानी केटो यामबहादुर दुरा, देवबहादुर दुराकै सहोदर नाति हो, कान्छा भाइको नाति। त्यसले गर्दाखेरि अहिले यामबहादुर दुराले मिठो गाउँछ, उसको स्वर मिठो छ। जहाँसम्म लाग्छ मेरो विचारमा दाइले जग राखिदिएको छ, त्यो जगमा चाहिँ सबैजना आधार लिएर अलपत्र पर्दैन जस्तो लाग्छ।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद छ धम्पुजी।
अनि हजुरलाई पनि यो भेडीखर्के दाईलाई आज तपाईँहरूले बेसरी सम्झिनु भयो, यो दाईको लागि सम्मान हो र म पनि दाईप्रति श्रद्धाञ्जली आभार प्रकट गर्छु। तपाईँहरूप्रति धेरै कृतज्ञता पनि भन्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो खास गरी पछिल्लो समय यो ठाडो भाका संरक्षणमै लाग्नुभएका एकजना व्यक्तित्व बुद्धिमान गुरुङ धम्पु। उहाँको पार्थिव शरीरलाई भोलि मात्र अन्त्येष्टि गर्ने जनाइएको छ।
6 महिनासम्म किन सुतिरहेको रे यो कुम्मकरण। यसै माया गर यो कुम्मकरण। कौलाती कलाई हेर्दिनी रलाई सतयुगको झुलो चर्म कलियुगको सलाई अञ्जनीको पुत्र वीर हनुमानले लङ्का दिए जलाई यो परानी साउ जस्तो तिमीलाई पानी प्यासा उस्तै माया मलाई। कौमाती कलाई गुर्सिनीको फन्दनमा परे पनि फिकर छैन मलाई। धोब्यानी धोका यस्तो दुरिनी गुर्सिनीको त कति गरे नारायण।
छलाङ खायो खैले भन्नै पर्यो मैले आफ्नो जातै जनाउँछु, जातै जनाउँछु। कुरा दिनुहोस् भर्खर हाँसीमा हाँसी हेरिदिनुहोस् दर्शक। छलाङ खायो खैले मौका पाएँ हजुर अबदेखि हेर्नुहोस् न मैले यो बाहुनलाई भोलिदेखि बनाउने बनाउँछु।